अङ्कल तपाईँले यो सुक्खा रोटी बेले जस्तो बेल्नु भएको थियो, खास यो गर्नुको कारण के नि यसरी?
यो चाहिँ बेल्न पर्छ, जति बेल्यो नि त्यति ठुलो दाना लाग्छ।
हजुर, यो प्याजको है। ए हिजो पनि बेल्दै हुनुहुन्थ्यो, आज पनि पेल्नु भएको छ। यो गर्ने कामलाई चाहिँ के भन्छ नि ठ्याक्कै?
यो चाहिँ प्याजलाई खसी पार्ने भन्छ।
प्याजै खसी पार्ने भन्छ है।
हजुर,
ल यस्तो त्यहीँ अडिनुहोस् त अङ्कल, जस्तो हिजो पनि गर्नुभयो आज पनि गर्नुभयो, यसलाई कस्तो दिनकै गर्नुपर्ने कस्तो?
ल भन्नुहोस्। होइन, यो हिजोको अलग हो होइन, अलग प्लाटमा गरेको, आजको अलग।
ए हजुर,
आज मैले भ्याउँछु, दुई दिन लाग्यो यो मान्नको लागि।
आज 2 दिन लाग्दो रहेछ है। यो गर्नुमा के हुन्छ नि यस्तो गर्दामा?
यो पातमा जाने तत्त्वभरि जरामा जान्छ, पात ठुलो हुँदैन, ढाकुर लाग्दैन, दाना राम्रो लाग्छ।
ए हजुर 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 हजुर, दाना राम्रो हुन्छ है, त्यस कारणले गर्न पर्यो।
हजुर, यो बोट मात्रै ठुलो बनाएर त भएन, पात बिग्दैन, बेच्ने चाहिँ दाना हो, त्यस कारणले यसलाई मिच्न पर्छ।
हजुर हजुर हजुर, मिच्नुपर्छ है, जति मिच्यो उति राम्रो हो।
हजुर हजुर, यसलाई 3 पटक मिच्नै पर्छ, यो पहिलो पटक हो।
ए कस्तो यो बाँसकै उसले मिच्नु पर्ने कि?
अब यो अलि भारी चाहिन्छ होइन, अब अलि भारी चिजले जसले मिचे पनि हुन्छ, काठले मिचे पनि हुन्छ, बाँसले मिचे पनि हुन्छ।
हजुर। ए भनेपछि यो ठुलो दाना होस् भनेर यसरी गर्ने हो।
हजुर हजुर,
केही किसानलाई थाहा नहुन पनि सक्छ, यसको बारेमा थोरै भनिदिनुहोस् न यस्तै रोकेर।
अब यसको बारेमा मैले भनिहालेँ नि तपाईँलाई, अब यो पात ठुल्ठुलो बनाएर हामीलाई फाइदा छैन होइन, यो हर्लक्क माथि गयो भने यसमा ढाकुर पनि आउन सक्छ।
हजुर हजुर हजुर,
यसलाई मिचिसकेपछि यो चाहिँ कन्ट्रोल हुन्छ, पातले खाने भिटामिनहरू तत्त्वहरू जरामा जान्छ र जरो फैलिन्छ, ठुलो हुन्छ।
कन्ट्रोल हुन्छ है, फैलिन्छ। कति बिघामा छ अरे हाम्रो यो प्याज खेती?
20 रोपनीमा छ।
20 रोपनी। कति दिन लाग्दो रहेछ नि यो 20 रोपनी जग्गाको यो प्याजलाई यसरी माड्न चाहिँ?
यो मङ्सिरदेखि लिएर आजसम्म म यसैमा लागिपरेको छु।
मङ्सिरदेखि अहिलेसम्म पटक पटक गर्ने हो कि कस्तो, महिना महिनामा?
हजुर, अब यसलाई रोप्दाखेरिमा पनि रोप्न पर्यो, पानी लाउन पर्यो, त्यसपछि 2-3 पटक गोडमेल गर्न पर्यो, त्यसपछि 3 पटक यस्तै बनाउन पर्यो होइन।
हजुर हजुर हजुर,
त्यसो गर्दाखेरि यसमा मेहनत चाहिँ धेरै छ।
मिहिनेत छ है।
हजुर,
भनेपछि कति फलाउने लक्ष्य लिनुभएको नि प्याज?
अब यो 150 क्विन्टल फलाउने लक्ष्य हो।
150 क्विन्टल है।
हजुर
पोहोर त तपाईँ प्याज खेतीबाट सफल किसानको रूपमा पनि चिनिनु भयो नि त गुल्मी जिल्लाबाट हाम्रो।
हजुर,
हजुर हजुर
गुल्मी जिल्लामा प्याज खेती सफल भनेर ज्ञान केन्द्रले प्रमाणित गरेको थियो पोहोर साल।
हजुर हजुर
अब पोहोर अलि थोरै थियो, अहिले 20 रोपनीमा छ।
हजुर, 20 रोपनीमा छ।
हजुर,
कतिको आनन्द लाग्थ्यो नि तपाईँले यसरी यो कृषि कर्ममा रमाइराख्दा चाहिँ?
मलाई चाहिँ यसैमा आनन्द आउँछ, हेर्नुहोस् आनन्द आउँछ, काम गरिराख्दा जस्तो हुन्छ।
आनन्द आउँछ है है।
हजुर,
बिहान कति बजीदेखि आउनुहुन्छ तपाईँ?
म बिहान 7 बजीतिर खेतमा आउँछु,
7 बजेबाट है
बेलुकी 6 बजीसम्म म खेतैमा हुन्छु।
खेतैमा आउनुहुन्छ।
हजुर
आनन्द लाग्छ जे होस्।
हजुर,
ए यहाँको प्याज कुन कुन ठाउँमा बिक्छ नि, जान्छ नि?
यो प्याज चाहिँ गुल्मी जिल्लाको तमघासमै पुर्याउन सकिँदैन, यो चाहिँ प्योर अर्ग्यानिक हो।
ए हजुर हजुर, Pure organic.
हजुर, यसमा औषधि विषादीहरू केही युज गरिएको छैन, थोरै भए पनि राम्रो हुन्छ।
हजुर, राम्रो है यो।
अब यो चाहिँ तपाईँको 10-15 दिनमै बेचेर भ्याइन्छ।
10-15 दिनमै बेचेर भ्याइन्छ।
हजुर,
कस्तो राम्रो खेती गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
अब यता
रमाकान्त दाइ, यो तपाईँले सेल हाले जस्तो हाल्नुभयो, यसको कारण चाहिँ के नि खासमा यसरी मल हाल्नुको?
यो चाहिँ जराको नजिक मल नजाओस्, बिरुवाहरू नमरोस् भनेर यसो साइड साइडमा घुमाएर हालेको।
ए डाइट हाल्दा चाहिँ के हुन्छ?
डाइरेक्ट हाल्दा जरामा पर्छ, मलले जलाउँछ बिरुवालाई, मर्छ।
ए डाइट हाल्यो भने चाहिँ मलले चाहिँ बिरुवालाई जलाउँछ, त्यस कारण चाहिँ सेल हाले जस्तो घुमाएर हाल्नुभयो।
हजुर, त्यसो गर्दाखेरिमा घुमाएर हालेपछि यो यसको जराहरू बढ्दै बढ्दै साइडमा आउँछ होइन, साइडमा आइसकेपछि मल झ्याप्प लिन्छ।
हजुर, झ्याप्प लिन्छ है।
हजुर,
यो मलको नाम के नि यस्तो कालो कालो देखियो?
यो गडौले मल, डिएपी, युरिया, पोटास 3 थरी यसमा मिक्स छ।
हजुर हजुर,
मल कडा छ, त्यसो गर्दाखेरिमा यसलाई नजिक नहालेर अलिक टाढा टाढा हाल्न थालेको।
ए तीन चिज मिलाएर हालिएको छैन।
हजुर,
केही किसानलाई थाहा नहुन सक्छ यो कसरी प्रयोग गर्ने भन्ने, यसको बारेमा बताइदिनु न सर। र
अब यसको बारेमा के हुन्छ भन्दा बोट बिरुवालाई मल हाल्दाखेरिमा जहिले पनि ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भन्दा यो पात जति फैलिएको छ नि, पातको एरियाभन्दा बाहिर हाल्नु पर्यो।
हजुर हजुर
यो पात बराबर जरा जमिनको साइडमा पनि आएको हुन्छ।
हजुर,
त्यसो गर्दाखेरिमा ठ्याक्क यो पातको साइज हेरेर वरिपरि घुमाएर हाल्दाखेरिमा त्यत्नै त्यो जत्न मल हालेको छु मैले त्यत्नसम्म जरा आएको हुन्छ होइन।
हजुर,
सट्ठ लिनको मल लिनको लागि पनि बोट बिरुवालाई सजिलो हुन्छ, जल्दा पनि जल्दैन, बोट बिरुवाहरू मर्दैन।
जल्दैन होइन। यो चाहिँ बेमौसमी काउली कहिले तयार हुन्छ?
हजुर, यो असारमा तयार हुन्छ।
यो असार। एउटा काउली तयार हुन कति समय लाग्छ नि यो बेमौसमी?
यो 90 दिन हो।
90 दिनमा चाहिँ तयार हुन्छ है।
हजुर
जस्तो तपाईँले साइड साइडमा प्याज रोप्नु भएको छ अनि बिचमा चाहिँ काउली, यो चाहिँ यसो गर्दा चाहिँ यो काउलीले असर हुने चाहिँ हुँदैन?
हजुर। होइन, यो चाहिँ यो खाली जग्गामा झार पनि अत्याधिक हुने, गोडमेल गर्नै पर्ने।
हजुर
त्यसपछि अब तपाईँको मिश्रित बाली भन्छ होइन, यसबाट थोरै थोरै आयो भने पनि मजदुरहरूलाई यसो गोडमेल गरेको पैसाहरू निक्लन्छ।
हजुर।
त्यसले गर्दाखेरि दोहोरो फाइदा।
दोहोरो फाइदा हुँदो रहेछ नि, एउटा झारबाट बसिने भयो, अर्को चाहिँ काउली उत्पादन हुने भयो, तरकारी पनि खान पाइयो, बेच्न पाइयो, त्यस कारणले दोहोरो फाइदा हुँदो रहेछ।
हजुर, तरकारी पनि खान पाइयो। हजुर, त्यो कारणले गर्दा मिश्रित खेतीमा
कति क्षेत्रफलमा लाउनु भएको छ काउली?
अलि राम्रो।
जुन जति धेरै ठाउँमा प्याज लाउनु भयो त्यही सबै ठाउँमा यो काउली छ है साइड साइडमा?
होइन, सबैमा छैन, मैले बिचमा यो काउली चाहिँ 5 रोपनी जतिमा छ,
हजुर
अलिकतिमा मैले मकै मिसाएको छु र कतिपयमा खाली पनि छ।
हजुर है।
हजुर,
जस्तो अब यो मौसम चाहिँ होइन, कुन बाली लाउँदा ठिक हुन्छ यो मौसममा चाहिँ किसानहरूले चाहिँ के रोप्दा ठिक हुन्छ? तपाईँ त एउटा लामो अनुभव गरेको किसान, तालिम प्राप्त किसान।
अब त यसलाई अब लगाउने भनेको अब वर्षा सुरु भइसक्छ होइन, यो माटो हेरेर हुन्छ।
हजुर,
यो माटोमा अब चाहिँ लगाउन मिल्दैन, अब यो यत्रो भइसकेको असारसम्म निकाल्नलाई सजिलो हुन्छ।
निकाल्नमा होइन।
हजुर, अब टनेल हुन्छ भने 12 महिना लगाउन सकिन्छ।
जस्तो अब हजुर,
अब यो खुल्लामा गर्दाखेरिमा तपाईँको अब यो चैतभरिमा लगाउने हो, असारभरिमा निकाल्ने हो।
असारमा निकाल्छ, फेरि यो खेत रोप्नुहुन्छ कि खेत रोपाइँ हुन्छ होइन?
खेत, हजुर, खेत रोपाइ हुन्छ यसको। हजुर
आहा, ल अगाडि बढ्नुहोस् ल। यसरी हाल्नु पर्दो रहेछ होइन।
हजुर,
यो चाहिँ कस्तो महिनामा एकचोटि हाल्नुपर्ने कि?
यो मल चाहिँ यो बन्दामा अब अहिले एकपटक हालेँ होइन, अब तपाईँको जेठ लगाएपछि यो जोडिने बेलामा एकपटक युरिया र पोटास हल्का मिलाएर हालिदिएपछि यो तयार हुन्छ।
हजुर हजुर। तयार हुन्छ है।
हजुर
तपाईँले हाल्दै जानुभएको छ, त दिदीहरूले चाहिँ मजाले ड्याङ पुर्दै आउनुभएको छ।
हजुर, दुई पटक कम्तीमा पनि मल दिनुपर्छ।
दुई पटक दिनुपर्छ।
हजुर, अब सुरुमा लगाउँदाखेरि एकपटक होइन, बिचमा दुई पटक, तिन पटकमा तयार हुन्छ।
तिन पटकमा तयार हुन्छ होइन त।
हजुर
प्याजको काउलीबारे जानकारी दियौँ होइन।
हजुर,
अब भोलि फेरि नयाँ जानकारी लिएर आउनेछौँ। अहिले तपाईँलाई धेरै धेरै धन्यवाद र हेर्ने दर्शकलाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले सेयर गरिदिनु होला किसानको हौसला स्वरूप।
हस्, धन्यवाद तपाईँलाई पनि।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।